या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भवानीलाई हृदयमा विराजमान गराएर आजको श्रीमद्देवी भागवत महापुराणको प्रसङ्गलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। आफ्ना पिताजी व्यासले विवाहका लागि आग्रह गरिसकेपछि श्री शुकदेवले भन्नुहुन्छ, हे पिताजी, सर्वदा दुःख दिने गृहस्थाश्रमलाई म कहिल्यै स्वीकार गर्ने छैन, किनभने जाल समान यो आश्रम सबै मानवहरूका लागि सदा बन्धन स्वरूपको रहेको छ। हे बुवा, धन धान्यको चिन्तामा व्याकुल जनहरूका लागि सुख कहाँ देखा पर्दछ र? निर्धन र लोभको वशीभूत मनुष्य आफ्नै परिवारजनद्वारा सर्वदा कष्ट पाइरहन्छन्। इन्द्र पनि त्यस्तो सुखी रहँदैनन् जस्तो एक सुखी निष्पृह भिक्षुक रहन्छ। तब यस संसारमा तिनै लोकहरूको वैभव पाएर पनि अरूको सुखी रहन सक्दछ र? कुनै तपस्वीलाई तप गर्दै देखेर स्वर्गलोकका स्वामी इन्द्र पनि चिन्तित हुन पुग्छन् र उसको तपमा अनेक प्रकारका विघ्न पार्न लाग्दछन्। ब्रह्मा पनि सुखी हुनुहुन्न र मनोरम लक्ष्मीलाई पाएर विष्णु पनि सुखी हुनुहुन्न। उहाँहरूलाई पनि दैत्यहरूका साथ युद्धद्वारा निरन्तर कष्ट सहन गर्नुपर्नेछ। ती ऐश्वर्यशाली रमापति विष्णुलाई पनि सुख प्राप्तिका लागि अनेक प्रयत्न गर्नुपर्दछ र कठोर तपस्या गर्नुपर्दछ। यस संसारमा कसलाई धेरै सुख छ र? भगवान शङ्कर पनि सदैव दुखी रहनुहुन्छ। यस्तो म जान्दछु, किनभने उहाँ सदैव तपस्या गरिरहे तापनि दैत्यहरूसित युद्ध गरिरहनुहुन्छ। हे बुवा, जब धनवान भए तापनि लोभी मनुष्य कहिल्यै सुखपूर्वक निदाउन पाउँदैन अनि निर्धन मनुष्यले कसरी सुख पाउन सक्दछ र? यसैले हे महाभाग, यो जान्दा जान्दै पनि हजुर आफ्नो तेजबाट उत्पन्न पुत्रलाई दुःखदायक तथा महाभयानक संसारमा किन लगाउँदै हुनुहुन्छ? हे पिताजी, जहाँ जन्ममा दुःख, बुढ्यौलीमा दुःख, मरणमा दुःख तथा पुनः विष्ठा र मूत्रले भरिएको गर्भमा दुःख सहन गर्नुपर्दछ, त्यसभन्दा पनि धेरै दुःख तृष्णा र लोभबाट उत्पन्न हुन्छ। हे मानद, मर्नुभन्दा पनि धेरै दुःख माग्नमा हुन्छ। ब्राह्मणहरू प्रतिग्रह यानि मागेर धन प्राप्त गर्दछन् र ती बुद्धिबलको उपयोग गर्दैनन्। अरूको भरोसामा रहनु परम दुःखकर हुन्छ तथा त्यो रात दिन मृत्यु समान रहेको हुन्छ। सबै वेदशास्त्रहरूको यथार्थ अध्ययन गरेर पनि विद्वानहरूलाई धनीहरू कहाँ गएर सबै प्रकारले उनीहरूको प्रशंसा गर्नुपर्दछ। उनीहरूको कल्याणका लागि देवताहरूको आराधना गर्नुपर्दछ। केवल पेटका लागि कुनै चिन्ताको कुरा छैन, त्यसलाई त केवल पात, फल एवं कन्दमूल आदिले कुनै पनि प्रकार सन्तुष्टिपूर्वक भर्न सकिन्छ। हे पिताजी, पत्नी, छोरा, नाति आदि ठुलो कुटुम्बको पालनमा त अनेक कष्ट सहनु पर्दछ। यस्तो दशामा गृहस्थलाई सुख कहाँ नै प्राप्त हुन्छ र? यसैले हे तात, मलाई सुखदायी ज्ञानशास्त्र र योगशास्त्रको उपदेश गर्नुहोस्। सम्पूर्ण कर्मकाण्डमा मेरो मन कहिल्यै लाग्दैन, अतः कर्मक्षयको कुनै उपाय बताउनुहोस् जसबाट सञ्चित यानि कि पहिलेका जन्मबाट रहिरहेका प्रारब्ध भाग्यमा लेखिएका अनि क्रियमाण तीन प्रकारका मेरा कर्मफलहरू नष्ट हुन्। विशेष गरेर दाम्पत्य सम्बन्ध भनेको अत्यन्तै बन्धनको कारण रहेको छ। ती भावपूर्ण चेष्टाहरूबाट मोहित हुनका कारण मान्छेले परम तत्त्वलाई जान्न सक्दैनन्। प्रेमी प्रेमिकाहरूले आफ्नो संसर्गमा आएका जनहरूको तेजलाई तथा आफ्नो वचन चातुरीद्वारा तिनको सम्पूर्ण धन र मन आदि सर्वस्व हरण गर्दछन्। तीभन्दा ठुला चोरहरू अरू को नै छन् र? यसैले मेरो विचारमा त मूर्ख मनुष्यहरूले नै केवल निद्रा सुखको नाश गर्नका निम्ति दाम्पत्य सम्बन्धमा जान्छन्। विधाताद्वारा त्यो दुःखका लागि नै जनहरू ठगिन जान्छन्, सुखका लागि कदापि होइन। सुतजी भन्नुहुन्छ, यस प्रकार शुकदेवका युक्तियुक्त यी कुराहरू सुनेर व्यास बडो चिन्तामा पर्नुभयो। उहाँ मनमा नै सोच्न लाग्नुभयो, अब म के गरौँ? तत्पश्चात उहाँको आँखाबाट दुःखका आँसु बहन लागे, शरीर काम्न लाग्यो र मनमा ग्लानि हुन लाग्यो।
यस प्रकार शोक गर्दै गरेका आफ्ना दीन तथा शोकाकुल पितालाई देखेर आश्चर्यले विस्मित नेत्र भएका शुकदेवले आफ्ना पिता व्याससित भन्नुभयो, अहो यो माया भनेको कति प्रबल छ, जो कि वेदान्त दर्शनका प्रणेता तथा वेदको साङ्गोपाङ्ग ज्ञान राख्नुहुने सर्वज्ञ पण्डित मेरा पिताजीलाई पनि मोहित पारिरहेको छ। थाहा छैन त्यो कुन चाहिँ तथा कस्तो अति दुष्कर माया हो जसले सत्यवती सुत विद्वान व्यासलाई पनि मोहित पारिरहेको छ, जो पुराणहरूका वक्ता रचयिता, महाभारतका रचयिता, वेदहरूका विभागकर्ता हुनुहुन्छ, ती पनि सन्तान उत्पत्तिको यो मायाजनित मोहमा पर्न गएका छन्। त्यसैले म उनै देवी महामायाको शरणमा जानेछु, जो समस्त जगत तथा ब्रह्मा विष्णु महेश आदिलाई पनि मोहित पारिदिनुहुन्छ र आफ्नो मायाको औँलामा छमछम नचाउनुहुन्छ। यी तिनै लोकहरूमा को यस्तो छ जो मायाबाट मोहित नभएको होस्? त्यस मायाले त ब्रह्मा आदि देवताहरूलाई पनि पूर्वकालमा मोहित गरिदिएको थियो। अहो ती भगवती जगदम्बाद्वारा रचित मायाको बल तथा पराक्रम महान आश्चर्यजनक छ। उहाँले आफ्नो मायाको प्रभावले नै सर्वज्ञ र सर्वान्तर्यामी ईश्वरलाई पनि आफ्नो वशमा गरेर राख्नु भएको छ। पौराणिकहरूद्वारा भनिएको छ कि व्यास भगवान विष्णुको अंशबाट उत्पन्न हुनुभएको हो, तथापि उहाँ आज शोक सागरमा यस प्रकार डुबिरहनु भएको छ जस्तो समुद्रमा भग्न जलयानको मालिक। आज ती पनि मायाको वशीभूत भएर एक साधारण व्यक्ति समान आँसु बगाइरहेका छन्। अहो माया बडो प्रबल रहेको छ, जसलाई ठुला ठुला विद्वानले पनि त्याग्न पाउँदैनन्। व्यास को हुनुहुन्छ, म को हुँ, यो संसार कुन वस्तु हो र यो कस्तो भ्रम हो? यस पाञ्चभौतिक शरीरमा पिता पुत्रको भावना सम्बन्ध कहाँबाट आयो? यो माया अति प्रबल छ, जसले मायावीहरूलाई पनि मोहित पारिदिन्छ, जसको वशीभूत भएर यहाँ द्विज कृष्ण द्वैपायन व्यास पनि धुरु धुरु रोइरहनु भएको छ। अहो यो शक्ति कति प्रभावशाली। सबै कारणहरूको एकमात्र कारणै सबै देवताहरूकी जननी तथा ब्रह्मा आदि देवताहरूका पनि स्वामिनी आदि शक्ति भगवतीलाई मनबाट स्मरण गरी शोकसागरमा डुब्नुभएका आफ्ना दुखी पिता श्री व्याससित रणीपुत्र शुकदेवले यस प्रकार नीतियुक्त वचन भन्नुभयो। हे पराशर नन्दन, हे महाभाग, हजुर त स्वयं सबैलाई ज्ञान दिनेवाला हुनुहुन्छ। तब हे स्वामी, हजुर यस्तो शोक किन गर्दै हुनुहुन्छ जस्तो कुनै अज्ञ साधारण व्यक्तिले गर्दछ? अज्ञानीले जस्तो यस्तो व्यवहार किन देखाइरहनु भएको छ? हे महाभाग, यस समय म हजुरको पुत्र हुँ, परन्तु यो कसले जान्दछ कि पूर्वजन्ममा म को थिएँ र हजुर को हुनुहुन्थ्यो? यो संसार त महात्माहरूका लागि एउटा भ्रम मात्र हो। अतएव हजुर धैर्य राख्नुहोस्, विवेक धारण गर्नुहोस् तथा मनमा खेद नगर्नुहोस्। हे महामती, यसलाई मोहजाल सम्झेर हजुर शोकलाई परित्याग गर्नुहोस्। भोक भोजनले मेटिन्छ, पुत्रलाई हेरेर मेटिँदैन। प्यास पनि जल पिउनाले मेटिन्छ, केवल पुत्र दर्शनले मेटिँदैन। यसै प्रकार सुगन्धित पदार्थबाट नाकलाई तथा असल कुराहरूबाट कानलाई एवं स्त्रीबाट विषय सुखको आनन्द प्राप्त हुन्छ। म हजुरको पुत्र हुँ, बताउनुहोस् म हजुरका लागि के गरौँ? कुनै समय अजिगर्त नामक ब्राह्मणले धन लिएर आफ्नो पुत्र सुनसेपलाई यज्ञ पशुको रूपमा राजा हरिश्चन्द्रको हातमा बेचिदिएका थिए। सुखको साधन केवल धन नै हो, धन नै सुखको राशि हो। अतः यदि हजुरलाई लोभ छ भने धनको सञ्चय गर्नुहोस्। म हजुरको पुत्र हुँ, म हजुरका सुखका लागि के गरौँ? हे महामती, हजुर दैवज्ञ हुनुहुन्छ, हजुरले भूत वर्तमान र भविष्यत पनि जान्नुहुन्छ। त हे मुनि, हजुर मलाई आफ्नो बुद्धिले यस्तो ज्ञान दिनुहोस् जसबाट म गर्भवास जनित महान भयबाट मुक्त हुन सकौँ। हे पवित्र आत्मा, यस कर्मभूमिमा मनुष्य जन्म अति दुर्लभ छ, त्यसमा पनि उत्तम कुलमा जन्म लिन अझै दुर्लभ रहेको छ। म बद्ध हुँ, म बाँधिएको हुँ, यो बुद्धि मेरो चित्तबाट हट्दैन। संसारको वासना जालमा यो उत्तरोत्तर बढ्दै फस्न मात्र जान्छ। अत्यन्त धेरै बुद्धि भएका आफ्ना पुत्र शुकदेवले यस्तो भन्नुभएपछि व्यासले शान्त एवं सन्यास आश्रमका लागि उत्सुक मन भएका शुकदेवसित भन्नुभयो, हे महाभाग पुत्र, मद्वारा रचित श्रीमद्देवीभागवत पुराणलाई तिमी पढ। वेदतुल्य यो पवित्र पुराण धेरै लामो पनि छैन। यसमा 12 स्कन्ध छन्। यो पुराणहरूका 5 लक्षणहरूले युक्त छ। मेरो विचारमा यो पुराण सबै पुराणहरूको आभूषण हो। हे महामती, जुन भागवत सुन्नाले मात्र सत र असत वस्तुहरूको यथार्थ ज्ञान हुन्छ, त्यसलाई तिमीले अध्ययन गर।
वटपत्रमा यानि कि वरको पातमा शयन गर्दै बालरूपधारी भगवान विष्णु त्यहाँ सोचिरहनु भएको थियो कि कुन चिदात्माले, कुन प्रयोजनले तथा कुन द्रव्यले मलाई बाल रूपमा उत्पन्न गरेको हो, यी सबै विषयको ज्ञान मलाई कसरी हुन्छ? यस प्रकार चिन्तन गरिरहनुभएका महात्मा बालमुकुन्दसित आदि शक्ति भगवतीले सम्पूर्ण अर्थलाई प्रदान गर्ने ज्ञानलाई आधा श्लोकमै यस प्रकार भन्नुभयो, सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम, अर्थात् यो सबै थोक म नै हुँ र दोस्रो कोही पनि यहाँ सनातन छैन। यो कुरा पहिला पनि भगवान विष्णुको हृदयमा उत्पन्न भएको थियो। यसैले अब उहाँ सोच्न लाग्नुभयो कि यस सत्य वचनको उच्चारण कसले गर्यो, यस्तो कुरा भन्नेवालालाई म कसरी जानु, त्यो स्त्री हो वा पुरुष अथवा नपुंसक हो। यस्तै चिन्ता भएका भगवान विष्णुले भागवतलाई हृदयमा धारण गर्नुभयो र त्यसै श्लोकार्धमा मन लगाउँदै बारम्बार त्यसको उच्चारण गर्न लाग्नुभयो। यस प्रकार वटपत्रमा शयन गर्नुभएका भगवान विष्णु चिन्तातुर हुनुभयो। त्यसै समय शङ्ख चक्र गदा पद्मै श्रेष्ठ आयुधहरूलाई धारण गर्नुभएका चतुर्भुजा चार हात भएका शान्ति स्वरूपा शान्ता शिवा दिव्य वस्त्राभूषणहरूले सुसज्जित भएर आफू समान विभूति भएका सखीहरूसहित प्रादुर्भाव हुनुभयो। ती सुन्दर मुख भएकी भगवती महालक्ष्मी परम तेजस्वी भगवान विष्णुका समक्षमा मन्द मन्द मुस्कुराउँदै प्रकट हुनुभयो। त्यस अपार प्रलय सागरमा बिना आधारसित मनोरम रूप भएकी ती दिव्य देवीलाई देखेर कमलनयन भगवान विष्णु अत्यन्त विस्मयमा पर्नुभयो। त्यहाँ रति भूति बुद्धिमती कीर्ति स्मृति धृति श्रद्धा मेधा स्वधा स्वाहा क्षुधा निद्रा दया गति तुष्टि पुष्टि क्षमा लज्जा जृम्भा तन्द्रा यी फरक फरक प्रकारका शक्तिहरू जो देवीका अलग अलग रूपहरू हुन्, ती अलग अलग रूपमा ती महादेवीका समीपमा सबैतिर उभिएका थिए। ती सबैले श्रेष्ठ हतियारहरू धारण गरेका थिए, नाना प्रकारका आभूषणहरूले विभूषित थिए तथा उहाँहरूको हृदयमा मन्दारका मालाहरू र मोतीहरूका हार सुशोभित भइरहेका थिए। ती भगवती महालक्ष्मी तथा उहाँका सबै अन्य अन्य सखीहरूलाई त्यस प्रलय सागरको जलमा उपस्थित देखेर भगवान विष्णुको मनमा ठुलो विस्मय भयो। यस प्रकार भगवतीको माया देखेर अतिचकित सर्वात्मा भगवान विष्णु सोच्न लाग्नुभयो, यी देवीहरू कहाँबाट आए, म वटवृक्षको पातमा कसरी आइपुगे? यसै कारण महासागरमा वटवृक्ष कहाँबाट उत्पन्न भयो र कसले मलाई सुन्दर स्वरूप भएको बालक बनाएर त्यसमाथि स्थापित गरिदियो? यी मेरा माता त होइनन् अथवा कुनै विचित्र माया हुन्, कसले र कुन कारणले मलाई यस समय दर्शन दिएकी हुन्? अब म यस विषयमा के भनौँ? म यहाँबाट कतै जाउँ अथवा मौन धारण गरी बालक स्वभावले सावधान भएर यहीँ स्थित रहौँ। यस प्रकार बरका पातमा शयन गर्नुभएका ती साना भगवान विष्णुलाई आश्चर्यचकित देखेर मन्द मुस्कुराउने भएकी देवीले यस्तो वचन भन्नुभयो, हे भगवान विष्णु, तपाईँ विस्मयमा किन पर्नुभएको छ त्यस महाशक्तिको मायाबाट? पूर्वकालमा पनि सृष्टिको उत्पत्ति तथा प्रलय हुँदामा यसै प्रकार तपाईँले पटक पटक जन्म लिएर मलाई बिर्सँदै आइरहनु भएको छ। ती पराशक्ति निर्गुणा हुनुहुन्छ। म र तपाईँ त सद्गुण छौँ। जुन सात्विकी शक्ति छ त्यसलाई तपाईँ मेरै शक्ति सम्झनुहोस्। तपाईँको नाभि कमलबाट प्रजापति ब्रह्मा उत्पन्न हुनुहुनेछ। उहाँले नै रजोगुणले युक्त भएर समस्त ब्रह्माण्डको सृष्टि गर्नुहुनेछ। ती ब्रह्मा नै तपोबलको आश्रय लिएर श्रेष्ठ शक्ति प्राप्त गरी रजोगुणद्वारा त्रिभुवनलाई लालिमाले भरिदिनु हुनेछ। गुणहरूसहित पृथ्वी, जल, अग्नि, आकाश र वायु यी पाँच महाभूतहरूको एवं मनका साथ इन्द्रियहरू तथा तिनका अधिष्ठात्री देवताहरूको रचना गरी ती बुद्धिमान ब्रह्माले जगतको सृष्टि गर्नुहुनेछ। यसै कारण उहाँलाई कर्ता भनिनेछ र तपाईँ यस विश्वको पालक हुनुहुनेछ। उहाँले क्रोध गर्नुभएपछि उहाँको आँखी भौँको मध्यभागबाट रुद्र उत्पन्न हुनुहुनेछ। हे महामति, उनै रुद्र घोर तप गरी तामसी शक्ति प्राप्त गरी कल्पान्तको समयमा सृष्टिको संहारकर्ता हुनुहुनेछ। यसै कारण म तपाईँको समीपमा आएको हुँ। तपाईँ मलाई त्यही सात्विकी शक्ति सम्झनुहोस्। हे मधुसूदन, म यहीँ रहनेछु। म त सर्वदा तपाईँकै साथमा रहन्छु। तपाईँको हृदयमा म निरन्तर निवास गर्दछु। विष्णु भन्नुहुन्छ, हे देवी, हे वरारोह, केही समय पूर्व मैले स्पष्टाक्षर भएको जुन आधा श्लोक सुने त्यो परम कल्याणप्रद तथा रहस्यमय वाक्य कसले भनेको थियो? हे वरारोह, यो मलाई शीघ्र बताउनुहोस्। हे सुन्दर मुहार भएकी देवी, यस विषयमा मलाई ठुलो शङ्का छ। जुन प्रकार निर्धन जन धनको चिन्ता गरिरहन्छन् त्यसै प्रकार म त्यसको बारम्बार स्मरण गर्ने गर्दछु।
विष्णुको त्यो वचन सुनेर मुस्कानयुक्त मुखमण्डल भएकी महालक्ष्मी मधुर हास्यका साथ अत्यन्त प्रेमपूर्वक भन्नुहुन्छ, हे शौरी, मेरो कुरा सुन्नुहोस्। म सगुण रूपा चतुर्भुजा भगवती हुँ। तपाईँ मलाई जान्नुहुन्छ या जान्नुहुन्न, तर म सबै गुणहरूको आलय हुँदाहुँदै निर्गुणा पनि हुँ। हे महाभाग, तपाईँ यो जान्नुहोस् कि त्यो अर्धश्लोक उनै पराशक्ति दुर्गाले भन्नुभएको थियो। तपाईँ त्यसलाई सबै वेदहरूको तत्त्वस्वरूप कल्याणकारी र पुण्यप्रद श्रीमद्देवीभागवत सम्झनुहोस्। हे शत्रुमर्दन, हे सुव्रत, म भगवतीको परम कृपा मान्दछु, जसले यस्तो गुप्त एवं परम रहस्यमय मन्त्र तपाईको कल्याणका लागि भन्नुभएको छ। तपाईँ यसलाई सर्वदा चित्तमा राख्नुहोस् र कहिल्यै पनि यसलाई नबिर्सनुहोस्। यो सबै शास्त्रहरूको सार हो तथा महाविद्याद्वारा प्रकाशित गरिएको छ। यसभन्दा ठुलो त्रिभुवनमा केही पनि ज्ञातव्य छैन। तपाईँ निश्चय नै देवीको परम प्रिय हुनुहुन्छ, यसैले उहाँले यो मन्त्र तपाईलाई सुनाउनु भएको छ। व्यासले भन्नुहुन्छ, महादेवी लक्ष्मीका यस वचनलाई सुनेर चतुर्भुज भगवान विष्णुले त्यसलाई सर्वश्रेष्ठ मन्त्र सम्झेर सदाका लागि हृदयमा धारण गर्नुभयो। केही दिनपछि उहाँको नाभि कमलबाट उत्पन्न ब्रह्माजी दैत्यहरूको भयले डराएर भगवान विष्णुका शरणमा जानुभयो। तब भगवान विष्णु भयङ्कर युद्धमा मधु कैटभको वध गरेर त्यस विशद अक्षरहरू भएको श्लोकार्धरूप मन्त्रको जप गर्न लाग्नुभयो। भगवान वासुदेवलाई जप गर्दै देखेर प्रजापति ब्रह्माले प्रेमपूर्वक कमलापति भगवान विष्णुसँग सोध्नुभयो, हे देवेश, हे पुण्डरीकाक्ष, हे जगदीश्वर, हजुर कसको जप गरिरहनु भएको छ? हजुरभन्दा ठुलाहरू को छन् जसको ध्यान गरी हजुर यति प्रसन्न भइरहनु भएको छ? त्यो अवस्थामा विष्णुले भन्नुहुन्छ, हे महाभाग, विचार गर्नुहोस् कि तपाईमा र ममा जुन कार्य कारण स्वरूपा शक्ति विद्यमान छ, त्यो शक्ति नै भगवती शिवा हुनुहुन्छ, जसको आधारमा एकार्णव महासागरमा यो समस्त जगत अवस्थित छ। जो महाशक्ति साकार असीम तथा सनातनी भगवती हुनुहुन्छ र यो समस्त जड चेतन संसार जसद्वारा रचिएको छ, उहाँ नै जब प्रसन्न हुनुहुन्छ तब मनुष्यहरूको उद्धारका लागि वरदायिनी बन्नुहुन्छ। उहाँ नै सनातनी परमा विद्या हुनुहुन्छ, संसारको बन्धन एवं मुक्तिको कारण स्वरूपा हुनुहुन्छ र उहाँ नै सबै ईश्वरहरूको पनि स्वामिनी हुनुहुन्छ। म, तपाईँ तथा समस्त संसार उनैको चैतन्य शक्तिबाट उत्पन्न भएका हौँ। हे ब्रह्मा, हे निष्पाप, तपाईँ यस्तो सत्य जान्नुहोस्, यसमा सन्देह छैन। ती भगवतीले आधा श्लोकमा नै जे भन्नुभएको छ त्यही वास्तविक श्रीमद्देवीभागवत हो। द्वापर युगको आदिमा पुनः त्यसको विस्तार हुनेछ। व्यास भन्नुहुन्छ, यस प्रकार भगवान विष्णुको नाभि कमलमा विराजमान ब्रह्माले त्यस भागवतको सङ्ग्रह गर्नुभयो। तत्पश्चात उहाँले आफ्नो परम बुद्धिमान पुत्र नारदसित यसलाई भन्नुभयो, पूर्वकालमा त्यही भागवत देवर्षि नारदले मलाई दिनुभयो र फेरि मैले त्यसलाई 12 स्कन्धमा विस्तृत गरी पूर्ण गरेँ। हे महाभाग, वेदतुल्य 5 लक्षणहरूले युक्त तथा भगवतीका उत्तम चरित्रहरूले ओतप्रोत यो श्रीमद्देवीभागवत पुराणलाई पढ। तत्त्व ज्ञानको रसले परिपूर्ण वेदको अर्थद्वारा विस्तार गरिएको र धर्मशास्त्र समान पुण्य दिने यो भागवत सबै पुराणहरूमा श्रेष्ठतम छ। यो वृत्रासुर वधको कथानकले युक्त विविध आख्यान उपाख्यानहरूले समन्वित ब्रह्म विद्याको निधान एवं भवसागरबाट पार गराउनेवाला परम पवित्र पुराण रहेको छ। अतः हे महाभाग, तिमी यस देवी_भागवतलाई अवश्य पढ। तिमी अत्यन्तै बुद्धिमान र योग्य छौ। हे नरश्रेष्ठ, यो श्रीमद्देवीभागवत नामक महापुराण पुण्यप्रद छ। तिमी यसका 18,000 श्लोकहरूलाई हृदयङ्गम गर। यो पुराण पाठ तथा श्रवण गर्नेहरूका लागि अज्ञानको नाश गर्नेवाला, दिव्य ज्ञानरूपी सूर्यको बोध गराउनेवाला, सुखप्रद, शान्तिदायक, धन्य, दीर्घ आयु प्रदान गर्नेवाला, कल्याणकारी तथा छोरा नातिको वृद्धि गराउनेवाला रहेको छ। लोमहर्षणबाट उत्पन्न मेरा शिष्य धर्मात्मा सुतले पनि तिमीसँगै यस शुभ पुराण संहिताको अध्ययन गर्नेछन्। हे मुनिहरू हो, व्यासले सुतजीसँग र आफ्नो पुत्रसित यस प्रकार भन्नुभएको थियो। तब मैले त्यस सम्पूर्ण विस्तृत पुराण संहितालाई विधिवत अध्ययन गरेको थिएँ। त्यस समय भागवत पुराणको अध्ययन गरी शुकदेव व्यासको पवित्र आश्रममा नै रहन लाग्नुभयो। परन्तु दोस्रो ब्रह्मापुत्र नारदलाई झैँ ती धर्मात्मा शुकलाई त्यहाँ शान्ति प्राप्त हुन सकेन।
एकान्तमा रहने तथा व्याकुल चित्त ती उदासीन झैँ देखिन्थे, न ती धेरै भोजन गर्दथे न त उपवासपूर्वक नै रहन्थे। यस प्रकार आफ्नो पुत्र शुकदेवलाई चिन्तित देखेर व्यास भन्नुहुन्छ, हे पुत्र, तिमी किन चिन्ता गरिरहन्छौ? हे मानद, तिमी के का लागि व्याकुल रहन्छौ? ऋणले ग्रस्त भएको निर्धन व्यक्ति झैँ तिमी सदा चिन्ता गरिरहन्छौ। हे पुत्र, म पिता हुँदा हुँदै तिमीलाई कुन कुराको चिन्ता भइरहेको छ? तिमी आफ्नो मनको ग्लानीलाई छोड यथेष्ट रूपले सुखहरूको उपभोग गर, शास्त्रले दिएको ज्ञानको चिन्तन गर र आत्मचिन्तनमा मन लगाऊ। हे सुव्रत, यदि मेरो उपदेशबाट तिमीलाई शान्ति प्राप्त भएन भने राजा जनकद्वारा पालित मिथिलापुरी जाऊ। हे महाभाग, ती विदेह राजा जनकले तिम्रो मोहको नाश गरिदिनेछन्, किनभने उहाँ सत्यसिन्धु तथा धर्मात्मा हुनुहुन्छ। हे पुत्र, ती राजा कहाँ गएर तिमी आफ्नो सन्देह दूर गर र वर्णाश्रम धर्मको रहस्यलाई उहाँसित यथार्थ रूपमा सोध। ती राजर्षि जीवन मुक्त यानि जिउँदा जिउँदै पनि मोक्षलाई प्राप्त गरिसकेका ब्रह्मज्ञानको चिन्तन गर्ने पवित्र यथार्थ वक्ता, शान्त चित्त तथा सदा योग प्रिय पनि हुनुहुन्छ। सुतजी भन्नुहुन्छ, परम तेजस्वी ती व्यासका वचन सुनेर अरणीबाट उत्पन्न महातेजस्वी शुकदेवले उत्तर दिनुभयो, हे धर्मात्मा, हजुरद्वारा यो जे भनिँदैछ त्यसमा मेरो चित्तमा शङ्का उठ्दछ कि कहीँ यो दम्भ त होइन, जीवन मुक्त तथा विदेह भएर पनि राजा जनक हर्षका साथ कसरी राज्य गर्दैछन्? हे पिताजी, यो कुरा त त्यसरी नै असम्भव छ जस्तै कुनै सन्तान जन्माउन सक्ने क्षमता नभएकी नारीबाट सन्तान प्राप्त हुनु। अतः ती राजा जनक राज्य गरेर पनि विदेह कसरी हुनुभयो? एउटा देशको राजा भएर पनि फेरि यो संसारको बन्धनबाट कसरी मुक्त हुनुभयो? यो मलाई अद्भुत सन्देह भइरहेको छ। अब म नृपश्रेष्ठ विदेह जनकलाई हेर्न चाहन्छु कि ती जलमा कमलपत्र झैँ संसारमा कसरी रहन्छन्। हे पिताजी, उनी विदेह हुनुको विषयमा मलाई बडो सन्देह भइरहेको छ। हे वक्ताहरूमा श्रेष्ठ सौगतहरू झैँ ती पनि मोक्षको एउटा अर्को परिभाषा त गर्दै छैनन्। हे महामती, भोगिएको भोग अभोग र गरिएका कर्महरू अकर्म कसरी हुन सक्दछन् र यो संसारमा बाँधिएर बसेको जुन बन्धन रहेको छ त्यो अबन्धन कसरी हुन सक्दछ? इन्द्रियहरूको सहज व्यवहारलाई कसरी छोड्न सकिन्छ? एउटा पुत्रको आफ्नी माता, पत्नी, दिदीबहिनी तथा कुनै असत स्त्रीका साथ भेद अभेदको सम्बन्ध किन हुँदैन र? यस्तो भएपछि जीवन मुक्तता कसरी हुन्छ? यदि जिब्राले तितो, नुनिलो, पिरो, टर्रो, गुलियो आदि स्वादहरूलाई जान्दछ भने राम्रा राम्रा पदार्थहरूको रसास्वादन गरिरहेकै हुनेछ। यदि शीत, उष्ण, सुख, दुःखको परिज्ञान तिनलाई हुने गर्दछ भने यो मुक्तता कसरी? हे तात, मलाई यो अद्भुत सन्देह भइरहेको छ। शत्रु र मित्रलाई चिनेर उनीहरूका साथ वैर यानि कि शत्रुता अथवा प्रीति प्रेमको व्यवहार गर्ने गरिन्छ। तब राज्यको सिंहासनमा बसेका राजा जनकले शत्रुता या मित्रताको व्यवहार के राख्दैनन् र उनको राज्यमा साधु र चोरलाई समान कसरी बुझ्ने गरिन्छ? यदि उनीहरूप्रति समान बुद्धि छैन भने तब त्यो जीवनमुक्तता कसरी भयो? यस्ता जीवनमुक्त कुनै राजा मद्वारा पहिले कहिल्यै देखिएन। हे बुबा, यो ज्यादै ठुलो शङ्काको कुरा छ कि ती राजा जनक घरमा रहेर, दरबारमा रहेर, राजाको पदमा रहेर पनि कसरी मुक्त छन्? ती राजा जनकको विषयमा सुनेर उनलाई हेर्ने ठुलो लालसा उत्पन्न भएको छ। अतः सन्देह निवृत्तिका लागि म मिथिलापुरी जान्छु। पितासित यो भनेर महात्मा पुत्र शुकदेव उहाँका चरणमा पर्नुभयो तथा हात जोडेर हिँड्ने इच्छाले भन्नुभयो, हे महाभाग, अब हजुरबाट आज्ञा चाहन्छु। मलाई हजुरको वचन स्वीकार्य छ। अतः म महाराज जनकद्वारा पालित मिथिलापुरी हेर्न चाहन्छु। राजा जनक दण्ड नदिइकन नै कसरी राज्य चलाउँदछन्? किनभने यदि दण्डको भय प्रजाहरूलाई हुँदैन भने जनताले धर्मको पालन गर्दैनन्। मनु आदिले धर्माचरणको मूल कारण सदा दण्ड विधान नै बताएका छन्। यस राजधर्मको निर्वाह बिना दण्ड कसरी हुन सक्नेछ? हे पिताजी, यस विषयमा मलाई महान सन्देह छ। हे महाभाग, यो कुरा त्यस्तै अनर्गल प्रतीत हुन्छ जस्तै कसैले भन्छ कि मेरी माता बन्द्या छिन्। ए परन्तप, अब म तपाईसित अनुमति लिन्छु र यहाँबाट जाँदैछु। यस प्रकार शुकदेवलाई जनकपुर जाने इच्छुक देखेर व्यासले आफ्नो ज्ञानी एवं निष्पृह पुत्रको दृढ आलिङ्गन गरेर भन्नुभयो, हे महामति, हे मेरो प्रिय पुत्र, तिम्रो कल्याण होस्। हे शुक, तिमी दीर्घायु हुनु। हे तात, तिमी मलाई यो सत्य वचन दिएर सुखपूर्वक जाऊ कि यहाँबाट गएर मेरा यस उत्तम आश्रममा पुनः आउनेछौ। हे पुत्र, तिमी त्यहाँबाट कहीँ र कतै पनि नजानु। हे पुत्र, म तिम्रो मुख कमल हेरेर नै सुखपूर्वक बाँचिरहेको छु र तिमीलाई नदेख्दामा दुखी रहन्छु। हे सुत, तिमी मेरा प्राण हौ। हे पुत्र, त्यहाँ राजर्षि जनकसित भेटेर आफ्नो सन्देह दूर गरी त्यसपछि फेरि यहाँ आएर वेदाध्ययनमा रत रहँदै सुखपूर्वक रहनु। व्यासले यस्तो भन्नुभएपछि शुकदेव आफ्नो पितालाई प्रणाम गरी तथा प्रदक्षिणा गरी शीघ्र यस प्रकार हिँड्नुभयो जस्तो धनुषबाट छुटेको बाण हिँड्छ। मार्गमा हिँड्दै अनेक समृद्धिशाली देश, नागरिक, वन वृक्ष, फले फुलेका खेत, तप गर्दै गरेका तपस्वीजन, दीक्षा लिइरहेका याजकजन, योगाभ्यासमा तत्पर योगीजन, वनमा रहने वानप्रस्थ, वैष्णव, पाशुपत, शैव, शाक्त एवं सूर्यका उपासक र अनेक धर्मावलम्बीहरूलाई देखेर ती शुकदेव मुनि अति विस्मयमा पर्नुभयो। यस प्रकार ती महामति शुकदेव 2 वर्षमा मेरु पर्वत र 1 वर्षमा हिमालयलाई पार गरी मिथिला देशमा पुग्नुभयो। जब ती मिथिलामा प्रविष्ट भए तब उनले त्यहाँका श्रेष्ठ ऐश्वर्य सम्पदालाई देखे, त्यहाँका सारा प्रजालाई सुखी एवं सदाचार सम्पन्न देखे। त्यहाँ द्वारपालले उहाँलाई रोकेर सोधे, तिमी को हौ र कहाँबाट आएका हौ, तिम्रो के काम छ बताऊ। यस्तो सोधिसकेपछि पनि शुकदेव मौन रहनुभयो, केही बोल्नु भएन। उहाँ नगरद्वारबाट बाहिर गएर स्थाडु झैँ उभिनुभयो र केही बेरमा आश्चर्यचकित भएर हाँस्दै त्यहीँ स्थित हुनुभयो, तर कसैसित केही बोल्नु भएन। तब द्वारपालले सोधे, हे ब्राह्मण, भन्नुहोस्, तपाईँ बोल्न नसक्ने त हुनुहुन्न, तपाईँको के का निम्ति यहाँ आगमन भएको छ? मेरो विचारमा त कोही पनि निष्प्रयोजन कहीँ जाँदैनन्। हे विप्र, यस नगरमा राजाको आज्ञा पाएर मात्र कोही प्रवेश गर्न सक्दछ। अज्ञात कुल तथा शील भएका व्यक्तिको प्रवेश यहाँ कदापि हुँदैन। हे मानद, तपाईँ निश्चय नै तेजस्वी एवं वेदवेत्ता ब्राह्मण प्रतीत भइरहनु भएको छ। यसैले तपाईँ आफ्नो कुल तथा प्रयोजनको विषयमा मलाई बताउनुहोस् र फेरि आफ्नो इच्छाअनुसार जानुहोस्। तब शुकदेव भन्नुहुन्छ, म जुन कार्यका लागि यहाँ आएको थिएँ त्यो तिम्रो कथन मात्रले नै पुरा भयो। म विदेह नगर हेर्नलाई आएको थिएँ, परन्तु यहाँ त प्रवेश नै दुर्लभ रहेछ। म अज्ञानीको यो भूल थियो कि जुन दुई पर्वतहरूलाई नाघेर महाराजसित भेट गर्ने इच्छाले घुम्दै यहाँ आइपुगेँ। म त स्वयं आफ्नो पिताद्वारा नै ठगिएछु, यसमा अरू कसैलाई किन दोष दिउँ? अथवा हे महाभाग, यो मेरो दुर्भाग्यको नै दोष हो जसले गर्दा यस भूमिमा मलाई यति चक्कर काट्नु पर्यो। यस संसारमा मानिसहरूको भ्रमण गर्नुको उद्देश्य धनको उपार्जन नै हो, तर मलाई त्यसको कुनै इच्छा छैन। म त केवल भ्रमवश नै यहाँ आइपुगेको छु। आशारहित पुरुषलाई नै सर्वदा सुख प्राप्त हुन्छ, यदि त्यो मोहमा पर्दैन भने। तर हे महाभाग, म त निराश भएर पनि थाहा छैन किन यस मोह सागरमा निमग्न भइरहेको छु। कहाँ सुमेरु पर्वत र कहाँ यो मिथिलापुरी, पैदलै हिँडेर म यहाँ आइपुगेको छु। यस परिश्रमको फल मलाई के मिल्यो? प्रारब्धले नै मलाई ठगेको छ। प्रारब्धको भोग अवश्य नै भोग्नु पर्दछ, चाहे त्यो शुभ होस् वा अशुभ। उद्योग पनि त यानि कि मेहनत पनि त सदा त्यसै दैवको अधीनमा नै रहन्छ, जसले जे जस्तो चाहन्छ त्यस्तै गराउँदछ। यहाँ न कुनै तीर्थ छ न त ज्ञान प्राप्ति नै हुनेवाला छ, जसका लागि यो मेरो परिश्रम भयो। म त महाराज जनकको विदेह नाम सुनेर उत्सुकताले यहाँ आएको थिएँ, तर उनको नगरमा त प्रवेश गर्न पनि निषिद्ध रहेछ। यति भनेर शुकदेव चुप लाग्नुभयो र मौन भएर उभिरहनुभयो। द्वारपाललाई लाग्यो कि यी कुनै ज्ञानी श्रेष्ठ ब्राह्मण हुन्। तब उनले त्यहाँ उभिएका मुनिसित शान्तिपूर्वक निवेदन गरे, हे द्विज श्रेष्ठ, तपाईँको जहाँ कार्य छ त्यहाँ निर्धक्क जानुहोस्। हे ब्राह्मण, मैले जुन कारणले तपाईँलाई रोकेको थिएँ त्यसमा मेरो अपराध भयो, त्यसका लागि तपाईँ क्षमा गर्नुहोस्। किनभने हे महाभाग, मुक्तजनहरूको त क्षमा नै बल हो। शुकदेव भन्नुहुन्छ, हे द्वारपाल, यसमा तिम्रो के दोष छ? तिमी त सर्वदा पराधीन छौ। सेवकले त स्वामीका आज्ञाको यथोचित पालन गर्नु नै पर्ने हुन्छ। तिमीले मलाई जान रोक्यौ, यसमा राजाको पनि कुनै दोष छैन। किनभने बुद्धिमानहरूले चोर र शत्रुहरूको सम्यक ज्ञान राख्नु पर्दछ। यो सर्वथा मेरै दोष हो जो म यहाँ आएँ। बिना निमन्त्रणा अर्काको घर जानु लघुताको कारण हुन्छ।
द्वारपालले भने, हे विप्र, सुख के हो, दुःख के हो, कल्याण चाहने पुरुषको कर्तव्य के हो, शत्रु को हो र मित्र को हो, तपाईँ मलाई यो सबै बताउनुहोस्। तब शुकदेव भन्नुहुन्छ, सबै लोकहरूमा सर्वत्र दुविधा रहन्छ। यसैले मनुष्य पनि दुई प्रकारका हुन्छन्, एउटा रागी र दोस्रो विरागी। यी दुवैको मन पनि दुई प्रकारका हुन्छन्। तीमध्येमा पनि विरागी तीन प्रकारका हुन्छन्, ज्ञात, अज्ञात एवं मध्यम। रागी पनि दुई प्रकारका बताइएका छन्, मूर्ख तथा चतुर। चातुर्य पनि दुई प्रकारका बताइएका छन्, शास्त्रजनित र बुद्धिले प्राप्त गरिएको। यसै प्रकार लोकमा बुद्धि पनि युक्त र अयुक्त भेदले दुई प्रकारको हुन्छ। द्वारपालले भने, हे विद्वान, हे विप्रवर, तपाईले जे जति भन्नुभएको छ त्यो अत्यन्तै कठिन भाषामा भन्नुभएको छ, त्यसलाई मैले यथार्थ बुझ्न सकिनँ। अतएव हे श्रेष्ठ, तपाईँ पुनः विस्तारपूर्वक यस विषयलाई यथार्थ रूपले बुझाइदिनुहोस्। तब शुकदेव भन्नुहुन्छ, यस संसारमा जसलाई राग छ त्यसलाई निश्चय नै रागी भनिन्छ। त्यस रागीलाई अनेक प्रकारका सुख एवं दुःखहरू आइरहन्छन्। उसले सुखको चाहना राखिराख्दछ, तर जीवनले दुःख दिइरहन्छ। धन, पुत्र, पुत्री, कलत्र, मान, प्रतिष्ठा र विजय प्राप्त गरेर मात्र सुख प्राप्त हुन्छ। यी प्राप्त नहुँदामा प्रतिक्षण महान दुःख भइरहन्छ। त जसरी सुख प्राप्त हुन सक्छ त्यस्तो उपाय गर्नुपर्छ र सुखको साधनको संग्रह गर्नुपर्दछ। जसले त्यस सुखमा विघ्न पार्छ त्यसलाई शत्रु सम्झनु पर्दछ। जसले रागी पुरुषको सुखलाई सर्वदा बढाइदिन्छ त्यही मित्र हो। चतुर मनुष्य मोहमा फस्दैन, तर मूर्ख सर्वत्र आसक्त रहन्छ। विरागी तथा आत्मामा नै रामलाई निवास गराएका जनहरूलाई एकान्तवास, आत्मचिन्तन तथा वेदान्त शास्त्रको अनुशीलन गर्नाले नै सुख प्राप्त हुन्छ। सांसारिक विषयहरूको चर्चा आदि सब उनीहरूका लागि दुःखरूप हुन्। कल्याण चाहने विद्वान पुरुषका लागि ठूला शत्रु हुन्। काम, क्रोध, प्रमाद आदि अनेक प्रकारका शत्रु बताइएका छन्, तर व्यक्तिको सच्चा बन्धु त एकमात्र सन्तोष नै हो। यिनै लोकमा तिनै लोकमा दोस्रो कुनै पनि तत्त्व छैन। शुकदेवको कुरा सुनेर उहाँलाई ज्ञानी द्विज सम्झेर उनले शुकदेवलाई एउटा अत्यन्त रमणीय कक्षबाट प्रवेश गराए। तीन प्रकारका नागरिक जनहरूले भरिएको अनेक प्रकारका क्रय विक्रयका वस्तुहरूले सजी सजावट पसलहरू, राग, द्वेष, काम, लोभ, मोहले युक्त एवं परस्पर वाद विवादमा संलग्न श्रेष्ठी जनहरूले सुशोभित धनधान्यले परिपूर्ण विशाल नगरलाई हेर्दै शुकदेव हिँड्नुभयो। यस प्रकार तीन थरीका मानिसहरूलाई हेर्दै शुकदेव राजभवनतिर बढ्नुभयो। द्वितीय सूर्य समान परम तेजस्वी शुकदेव जब दोस्रो द्वारमा पुग्नुभयो, द्वारपालले उहाँलाई भित्र जानबाट रोक्यो अनि त्यहाँ पनि उहाँ काठ समान त्यही द्वारमा उभिनुभयो र मोक्ष सम्बन्धी विषयमा विचार गर्न लाग्नुभयो। घाम तथा छायालाई समान सम्झनुहुने महातपस्वी शुकदेव त्यहाँ एकान्तमा ध्यान गरी यस प्रकार उभिरहनुभयो, मानौ कुनै अचल स्तम्भ यानि खम्बा हो जसरी। केही समयपछि राजाका मन्त्रीले हात जोड्दै स्वयं आएर उहाँलाई राजभवनको दोस्रो कक्षमा प्रवेश गराए। त्यहाँ एक दिव्य रमणीय उपवन थियो, जसमा विविध प्रकारका पुष्पहरूले नुहेका दिव्य वृक्ष सुशोभित भइरहेका थिए। त्यस वनलाई देखाएर मन्त्रीले उहाँको यथोचित आतिथ्य सत्कार गरे। त्यहाँ राजाको सेवा गर्ने अनेक वराङ्गनाहरू थिए। ती नृत्य गानमा कुशल तथा कामशास्त्रमा निपुण थिए। शुकदेवको सेवाका लागि तिनलाई आदेश दिएर राजाका मन्त्री त्यस भवनबाट निस्किएर शुकदेव चाहिँ त्यहीँ स्थित रहनुभयो। ती वराङ्गनाहरूले परम भक्तिका साथ उहाँको पूजा गरेर देशकाल अनुसारका उपलब्ध अनेक प्रकारका भोजहरूले सन्तुष्ट पारे। तत्पश्चात अन्तःपुर निवासिनी सुन्दर स्त्रीहरूले उहाँलाई अन्तःपुरका जङ्गलहरू देखाए, जुन अत्यन्त रमणीय थिए। ती युवा रूपवान, कान्तिमान, मृदुभाषी एवं मिठो बोल्नेहरू थिए। दोस्रा कामदेव समान ती शुकदेवलाई देखेर ती सबै मुग्ध भए। मुनिलाई जितेन्द्रिय यानि कि इन्द्रियहरूमाथि विजय प्राप्त गरेका अरू जनभन्दा फरक देखेर ती सबैले उहाँको सेवा गर्न लागे। अरणी नन्दन शुकजी शुद्धात्मा शुकदेवले उनीहरूलाई आमा समान सम्झनुभयो। ती आत्माराम तथा क्रोधलाई जितेका शुकदेव न हर्षित हुन्थे न दुखी। उनीहरूका चेष्टाहरूलाई देखेर पनि ती शान्त चित्त भएर स्थित रहे। तब ती स्त्रीहरूले उनका लागि सुरम्य, कोमल तथा बहुमूल्य आस्तरण र नाना थरी उपकरणहरूले सुसज्जित शय्या बिछ्याए। शुकदेव हात पाउ धोएर हातमा कुश लिएर सावधान भई सायंकालीन सन्ध्योपासन सम्पन्न गरी भगवानको ध्यानमा लाग्नुभयो।
यस प्रकार एक प्रहरसम्म ध्यानमा अवस्थित भएर उहाँ शयन गर्न लाग्नुभयो। दुई प्रहर शयन गरी पुनः ती शुकदेव उठ्नुभयो। रातको चौथो प्रहरमा उहाँ पुनः ध्यानमा स्थित रहनुभयो। तदनन्तर स्नान गरी प्रातःकालीन क्रियाहरू सम्पन्न गरेर पुनः समाधिमा लीन हुनुभयो। शुकदेव आउनुभएको छ भन्ने सुनेर पवित्र आत्मा राजा जनक आफ्ना पुरोहितलाई अगाडि लगाई मन्त्रीहरू सहित ती गुरुपुत्रको समीपमा जानुभयो। महाराज जनकले शुकदेवलाई बडो आदरपूर्वक उत्तम आसन दिएर विधिवत सत्कार गरे पश्चात एउटा दुध दिने गाई प्रदान गरी कुशल सोध्नुभयो। शुकदेवले पनि राजाको पूजालाई यथाविधि स्वीकार गर्नुभयो र आफ्नो कुशल बताएर राजासित पनि कुशल मङ्गल सोध्नुभयो। यस प्रकार कुशल प्रश्न गरी सुखदायी आसनमाथि बस्नुभएका शान्तचित्त व्यासपुत्र शुकदेवसित महाराज जनकले सोध्नुभयो, हे महाभाग, म कहाँ तपाईँ जस्ता निष्पृह योगीको आगमन कुन प्रयोजनले भयो? हे मुनि श्रेष्ठ, त्यस प्रयोजनलाई म यहाँ बताउनुहोस्। तब शुकदेवजी भन्नुहुन्छ, महाराज, मेरा पिता व्यासले मसित भन्नुभयो कि विवाह गर, किनभने सबै आश्रमहरूमा गृहस्थ आश्रम नै श्रेष्ठ हो। गुरुरूप पिताको आज्ञालाई बन्धनकारक मानेर मैले त्यसलाई स्वीकार गरिन। उहाँले सम्झाउनुभयो कि गृहस्थाश्रम कहिल्यै पनि बन्धन होइन, फेरि पनि मैले त्यसलाई स्वीकार गरिन। यस प्रकार मलाई संशययुक्त चित्त बुझेर मुनिश्रेष्ठ व्यासले तथ्ययुक्त वचन भन्नुभयो, तिमी मिथिला जाऊ, खेद नगर। त्यहाँ राजर्षि जनक रहन्छन्। ती याज्ञिक एवं जीवनमुक्त राजा हुन्। संसारमा विदेह नामले विख्यात ती राजा त्यहाँ निष्कण्टक राज्य गरिरहेका छन्। हे पुत्र, महाराज जनक राज्य गरे तापनि मायाको जालमा बाँधिँदैनन्। तब हे परन्तप, तिमी वनवासी भएर पनि किन भयभीत भइरहेका छौ? ती नृपश्रेष्ठ विदेहलाई हेर र आफ्नो मनमा उठेको मोहको त्याग गर। हे महाभाग, विवाह गर, अन्यथा गएर ती राजासित नै सोध। ती राजाले तिम्रो मनमा उत्पन्न सन्देहको समाधान गरिदिनेछन्। तत्पश्चात हे पुत्र, उनको कुरा सुनेर तिमी शीघ्र मेरा समक्षमा आउनु। हे महाराज, म उहाँकै आदेशले तपाईँको पुरीमा आएको हुँ। हे राजेन्द्र, हे अनघ, म मोक्षको अभिलाषी हुँ। अतः जुन कार्य मेरा निम्ति उचित हुन्छ त्यो बताउनुहोस्। हे राजेन्द्र, जप, तीर्थ, व्रत, यज्ञ, स्वाध्याय, तीर्थ सेवन र ज्ञान यी मध्येमा जुन मोक्षको साक्षात साधन छ त्यो मलाई बताउनुहोस्। तब जनक भन्नुहुन्छ, मोक्ष मार्गावलम्बी विप्रले जे गर्नुपर्दछ त्यसलाई सुन्नुहोस्। उपनयन संस्कार पश्चात सर्वप्रथम वेदशास्त्रको अध्ययन गर्नका निम्ति गुरुको सान्निध्यमा रहनुपर्दछ। त्यहाँ वेद वेदान्तहरूको अध्ययन गरी दीक्षान्त गुरु दक्षिणा दिएर फर्किएर मुनिले विवाह गरी पत्नीका साथमा गृहस्थमा रहनुपर्दछ। गृहस्थाश्रममा नै न्यायपूर्वक धनार्जन गर्नुपर्दछ। सर्वदा सन्तुष्ट रहनुपर्दछ र कसैसित कुनै आशा राख्नु हुँदैन। पापहरूबाट मुक्त भएर अग्निहोत्र आदि कर्म गर्दै सत्य वचन बोल्नु पर्दछ र मन वचन कर्मले सदा पवित्र रहनु पर्दछ। आफ्ना सन्ततिहरू भइसकेपछि समय अनुसार वानप्रस्थ आश्रममा रहनु पर्दछ। त्यहाँ तपश्चर्याद्वारा काम, क्रोध, लोभ, मद, मोह र मात्सर्य यी छवटा शत्रुमाथि विजय प्राप्त गरी आफ्नो स्त्री रक्षाको भार पुत्रलाई सुम्पिदिएर यानकी पुत्रलाई पनि आफ्नी आमाको ख्याल राख है भनेर त्यो धर्मात्माले सबै अग्निहरूलाई आफूमा न्यायपूर्वक आधान गर्नुपर्दछ र सांसारिक भोगहरूबाट, विषयको भोगबाट शान्ति प्राप्त भएपछि हृदयमा विशुद्ध वैराग्य उत्पन्न हुँदामा चौथो आश्रमको आश्रय लिनुपर्दछ, सन्यास लिनुपर्दछ। विरक्तलाई मात्र सन्यास लिने अधिकार छ, अरू कसैलाई छैन। यो वेदवाक्य सर्वथा सत्य छ, असत्य छैन, यस्तो मेरो मान्यता रहेको छ। हे शुकदेव, वेदहरूमा कुल 48 संस्कार बताइएका छन्। ती मध्येमा गृहस्थका लागि 40 संस्कार महात्माहरूले बताएका छन्। मुमुक्षुका लागि समदम आदि 8 संस्कार बताइएका छन्। एक आश्रमबाट नै दोस्रो आश्रममा जानु पर्दछ, यस्तो शिष्टजनहरूको आदेश रहेको छ। शुकदेव भन्नुहुन्छ, चित्तमा वैराग्य र ज्ञान विज्ञान उत्पन्न भइसकेपछि अवश्य नै गृहस्थ आदि आश्रमहरूमा रहनु पर्दछ अथवा वनमा। हे मानव, इन्द्रियहरू अत्यन्त बलवान हुन्छन्, ती वशमा हुँदैनन्। तिनले अपरिपक्व बुद्धि भएका मनुष्यको मनमा नाना प्रकारका विकार उत्पन्न गराइदिन्छन्। यदि मनुष्यको मनमा भोजनको, शयनको, सुखको र पुत्रको इच्छा बनिरहन्छ भने त्यो सन्यासी भएर पनि यी विकारहरू उपस्थित हुँदामा के गर्न सक्दछ? वासनाहरूको जाल अत्यन्त कठिन हुन्छ, त्यो शीघ्र मेटिँदैन। त्यसैले त्यसको शान्तिका लागि मनुष्यले क्रमशः त्यसको त्याग गर्नुपर्दछ।
अग्लो स्थानमा सुतेको मनुष्य नै तल खस्दछ, तल सुत्ने कहिल्यै खस्दैन। यदि सन्यास ग्रहण गरिसकेपछि भ्रष्ट भयो भने पुनः त्यसले कुनै दोस्रो मार्ग प्राप्त गर्न सक्दैन, त्यो सदा भ्रष्ट नै रहन्छ। जुन प्रकार कमिला वृक्षको जराबाट चढेर हाँगाहरूमा पुग्दछ र त्यहाँबाट फेरि बिस्तारै सुखपूर्वक खुट्टाहरू चलाउँदै फलसम्म पुग्दछ। विघ्न शङ्काको डरले कुनै पक्षी बडो तीव्र गतिले आकाशमा उड्छ र थाक्दछ, तर कमिला सुखपूर्वक विश्राम गर्दै आफ्नो अभीष्ट स्थानमा पुग्दछ। मन अत्यन्त प्रबल छ, यो अजितेन्द्रिय जनहरूद्वारा सर्वथा अजेय छ। आफ्ना इन्द्रियहरूलाई वशमा नराख्नेले कहिल्यै पनि मनलाई जित्न सक्दैन। त्यसैले आश्रमहरूको अनुक्रमले नै यसलाई क्रमशः जित्ने प्रयत्न गर्नुपर्दछ। गृहस्थाश्रममा रहेर पनि जो शान्त बुद्धिमान एवं आत्मज्ञानी हुन्छ त्यो न त प्रसन्न हुन्छ न खेद गर्दछ, त्यो हानि लाभमा समान भाव राख्दछ। जो पुरुष शास्त्र प्रतिपादित कर्म गर्दै सबै प्रकारका चिन्ताहरूबाट मुक्त रहँदै आत्मचिन्तनद्वारा सन्तुष्ट रहन्छ त्यो निसन्देह मुक्त हुन्छ। हे अनघ, हेर्नुहोस्, म राजकार्य गरेर पनि जीवन मुक्त छु। म आफ्नो इच्छा अनुसार सबै काम गर्दछु, तर मलाई शोक वा हर्ष केही पनि हुँदैन। जसरी म अनेक भोगहरूलाई भोग्दै तथा अनेक कार्यहरू गरिरहेर पनि अनासक्त छु, त्यसरी नै हे अनघ तपाईँ पनि मुक्त हुनुहोस्। यस्तो पनि भनिने गरिन्छ कि जुन यो दृश्य जगत देखिन्छ त्यसद्वारा अदृश्य आत्मा कसरी बन्धनमा आउन सक्दछ। पृथ्वी, जल, अग्नि, वायु एवं आकाश यी पञ्च महाभूत र गन्ध, रस, रूप, स्पर्श एवं शब्द यी तिनका गुणलाई दृश्य भनिन्छ। आत्मा अनुमान गम्य छ र कहिल्यै पनि प्रत्यक्ष हुँदैन। यस्तो स्थितिमा हे ब्रह्मन, त्यो निरञ्जन एवं निर्विकार आत्मा बन्धनमा कसरी पर्न सक्दछ? हे द्विज, मन नै महान सुख दुःखको कारण हो। यो निर्मल भएपछि सबै थोक निर्मल हुन्छ। सबै तीर्थमा घुम्दै त्यहाँ पटक पटक स्नान गर्दा पनि यदि मन निर्मल भएन भने त्यो सब व्यर्थ हुन्छ। हे परन्तप, बन्धन तथा मोक्षको कारण न यो देह हो न जीवात्मा हो तथा नै इन्द्रियहरू नै हुन्, अपितु मन नै मनुष्यहरूको बन्धन एवं मुक्तिको कारण हो। आत्मा त सधैँ शुद्ध तथा मुक्त छ, त्यो कहिल्यै बाँधिँदैन। अतः बन्धन र मोक्ष त मनभित्रै हुन्छन्। मनको शान्तिबाट नै शान्ति प्राप्त हुन्छ। शत्रुता, मित्रता वा उदासीनताका सबै भेदभाव पनि मनमा नै रहन्छन्। त्यसैले एकात्मभाव हुँदामा यो भेदभाव रहँदैन। यो त द्वैत भावले नै उत्पन्न हुन्छ। म जीव सधैँ ब्रह्म हुँ, यस विषयमा थप विचार गर्नु आवश्यकता नै छैन। म भगवानकै अंश अथवा साक्षात् भगवानको स्वरूप हुँ। भेद बुद्धि त संसारमा आसक्त हुँदामा मात्र पैदा हुन्छ। हे महाभाग, बन्धनको मुख्य कारण अविद्या यानि कि उचित विद्या प्राप्त नगर्नु नै हो। यस अविद्यालाई दूर गर्नेवाला विद्या हो। यसैले ज्ञानी जनहरूले सदा विद्या तथा अविद्याको अनुसन्धानपूर्वक अनुशीलन गर्ने गर्नुपर्दछ। घाम बिना छायाको सुखको ज्ञान कसरी हुन सक्दछ, त्यसै प्रकार अविद्या बिना विद्याको ज्ञान कसरी प्राप्त गर्न सकिन्छ? गुणहरूमा गुण, पञ्चभूतहरूमा पञ्चभूत तथा इन्द्रियहरूका विषयमा इन्द्रियहरू स्वयं रमण गर्दछन्। यसमा आत्माको के दोष छ र? हे पवित्र आत्मा, सबैको सुरक्षाका लागि वेदहरूमा सबै प्रकारले मर्यादाको व्यवस्था गरिएको छ। यदि यस्तो नहुँदो हो त नास्तिकहरू झैँ सबै धर्महरूको नाश हुने थियो। धर्म नष्ट भएपछि सबै थोक नष्ट हुनेछ र सबै वर्ण आचार परम्पराको उल्लङ्घन हुनेछ। यसैले वेदोपदिष्ट मार्गमा हिँड्नेहरूको कल्याण हुन्छ। शुकदेव भन्नुहुन्छ, हे महाराज, तपाईँले जुन कुरा भन्नुभयो त्यसलाई सुनेर पनि सन्देह बनिरहेको छ, त्यो कसै गरे पनि टाढा हुँदैन। हे भूपति, वेद धर्महरूमा हिंसाको बाहुल्य छ। त्यस हिंसामा अनेक प्रकारका अधर्म हुन्छन्। वेदोक्त धर्म मुक्तिप्रद कसरी हुन सक्दछ? हे महाराज, सोमरसपान, पशु हिंसा र मांस भक्षण त स्पष्ट नै अनाचार हुन्। सौत्रामणि यज्ञमा त प्रत्यक्ष रूपले सुरा ग्रहणको वर्णन गरिएको छ। त्यसै प्रकार द्यूत क्रीडा एवं अनेक प्रकारका व्रत बताइएका छन्। सुन्ने गरिन्छ कि प्राचीन कालमा शशबिन्दु नामका एक श्रेष्ठ राजा थिए। ती बडो धर्मात्मा, यज्ञपरायण, उदार एवं सत्यवादी थिए। ती धर्मरूपी सेतुका रक्षक तथा कुमार्गगामी जनहरूका नियन्ता थिए, नियामक थिए। उनले पुष्कल दक्षिणा भएका अनेक यज्ञ सम्पादित गरेका थिए। पशुहरूका चर्मले विन्ध्याचल पर्वत समान अग्लो पर्वत झैँ बन्यो। मेघहरूले जल वर्षाउनाले चर्मण्वती नामका शुभ नदी बगिन्।
ती राजा पनि दिवंगत भए, तर उनको कीर्ति भूमण्डलमा अचल भयो। जब यस प्रकारका धर्महरूको वर्णन वेदमा छ, तब हे महाराज, तिनमा मेरो श्रद्धा बुद्धि छैन। स्त्रीसँगको भोगमा पुरुषले सुख प्राप्त गर्दछ र त्यो नपाउँदामा पुरुष धेरै दुखी हुन्छ। तब यस्तो दशामा त्यो जीवन मुक्त कसरी हुन सक्दछ? यज्ञहरूमा जुन हिंसा देखिन्छ त्यसलाई वास्तवमा अहिंसा नै बताइएको छ, किनभने जुन हिंसा उपाधि योगले गरिन्छ त्यसैलाई हिंसा भनिन्छ, अन्यथा भनिँदैन। यस्तो शास्त्रहरूको निर्णय छ भनेर जनकले भन्नुहुन्छ। जुन प्रकारले काँचो दाउराको संयोगले अग्निबाट धुवाँ निक्लन्छ, त्यसको अभावमा त्यस अग्निमा धुवाँ देखिँदैन। त्यसै प्रकार हे मुनिवर, वेदोक्त हिंसालाई पनि तपाईँ अहिंसा नै सम्झनुहोस्। रागी जनद्वारा गरिएका हिंसा मात्र हिंसा हुन्, तर अनासक्त जनका लागि त्यो हिंसा बताइएको छैन। जुन कर्म रागरहित तथा अहंकार रहित भएर गरिएको हुन्छ त्यस कर्मलाई वैदिक विद्वान मनीषीजन नगरिएको समान नै हो भन्दछन्। हे द्विजश्रेष्ठ, रागी गृहस्थहरूमा यज्ञमा जुन हिंसा गरिन्छ त्यही हिंसा हो। हे महाभाग, जुन कर्म रागरहित तथा अहंकार शून्य भएर गरिन्छ त्यो जितात्मा मुमुक्षु जनका लागि अहिंसा नै हो। सुखदेव भन्नुहुन्छ, हे महाराज, मेरो हृदयमा यो शङ्का उठिरहेको छ कि मायामा लिप्त रहँदै कुनै मनुष्य निष्पृह कसरी हुन सक्दछ? शास्त्रको ज्ञान प्राप्त गरी नित्यानित्यको विचार गरेपछि पनि चित्तबाट मोह दूर हुँदैन भने तब त्यो मनुष्य मुक्त कसरी हुन सक्दछ? मनुष्यको मनमा रहेको मोहलाई दूर गर्नका लागि केवल शास्त्रबोध मात्र समर्थ हुन सक्दैन। जस्तै केवल दीप बाल्ने कुरा गर्नाले अन्धकार दूर हुँदैन। अतः बुद्धिमान मनुष्यहरूले कहिल्यै कसैसित द्वेष भाव राख्नु हुँदैन। परन्तु हे नृपश्रेष्ठ, गृहस्थबाट त्यो कसरी सम्भव छ र अहिले पनि तपाईँको धन प्राप्तिको कामना, राज्य सुख तथा युद्धमा विजय प्राप्त गर्ने अभिलाषा शान्त भएका छैनन्। अब तपाईँ जीवनमुक्त कसरी हुन सक्नुहुन्छ? अहिले पनि चोरहरूप्रति चोर बुद्धि तथा तपस्वीप्रति यो साधु हो, असल हो भन्ने बुद्धि तपाईँको छ नै। आफ्नो पराईको भेदभाव पनि अहिले तपाईँमा छ त फेरि हे महाराज, तपाईँ विदेह कसरी हुनुभयो? अहिले तपाईँ टर्रो, तितो, पिरो एवं अमिलो रसहरूको तथा राम्रो नराम्रोको ज्ञान राख्नु नै हुन्छ। हे महाराज, तपाईँको चित्त शुभ कर्महरूमा रम्दछ, अशुभ कर्महरूमा रम्दैन। जागेको अवस्था, सुतेको अवस्था, यी अवस्था अझै तपाईँलाई समयअनुसार हुन्छन् नै। हजुरलाई ज्ञान हुन्छ, तब तपाईँलाई तुरीय अवस्था यानि कि मोक्षको प्राप्ति कसरी हुनेछ? हे महाराज, घोडा, रथ, हात्ती तथा पैदल सैनिक यी सबै मेरा अधीन छन् र म यी सबैको स्वामी हुँ। यस्तो तपाईँ आफूलाई मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँ मिठो भोजनलाई प्रसन्नतापूर्वक अथवा मन नलागी नलागी खानुहुन्छ। हे नृपश्रेष्ठ, तपाईँ माला र सर्पमा के समान दृष्टिवाला हुनुहुन्छ? हे महाराज, विमुक्त पुरुष त त्यसलाई भनिन्छ जो माटोको डल्लो र सुनलाई समान सम्झन्छ, सबै जीवहरूमा एकात्म बुद्धि राख्दछ तथा जीव मात्रको उपकार गर्दछ। मेरो मन घर स्त्री आदिमा कहिल्यै लाग्दैन, यसैले एक्लै निष्पृह भावले म सदा विचरण गरिरहँ, यस्तो मेरो विचार रहेको छ। निसङ्ग ममता रहित र शान्त भएर केवल पत्र, मूल, फल इत्यादि ग्रहण गर्दै म निर्द्वन्द्व एवं अपरिग्रही भएर मृगको भाँति स्वच्छन्द विचरण गर्नेछु। हे पार्थिव, घर, धन तथा रूपवती स्त्रीसित म विरक्त चित्त र गुणातीतको के नै प्रयोजन छ र तपाईँ अनेक प्रकारले राग द्वेषयुक्त कुराहरू सोच्नुहुन्छ, फेरि पनि म विमुक्त हुँ, विदेह हुँ, जीवनमुक्त हुँ, यस्तो तपाईँ कसरी भन्न सक्नुहुन्छ? यो सब मलाई त केवल तपाईँको दम्भ यानि कि घमण्ड मात्र लाग्दछ। तपाईँलाई कहिले शत्रुको, कहिले धनको त कहिले सेनाको चिन्ता रहन्छ नै। तब हे महाराज, तपाईँ निश्चिन्त कसरी हुनुभयो? स्वल्पाहारी अटल व्रतधारी जो वनवासी मुनि छन् ती यस संसारको अनित्यतालाई जान्दा जान्दै पनि यसमा आसक्त हुन्छन्। हे महाराज, तपाईँको वंशमा उत्पन्न सबै राजाहरूको नाम विदेह यो राखिएको हुन्छ। यसलाई पनि तपाईँले धोका सम्झनुहोस्, अरू केही पनि होइन। जुन प्रकार कुनै मूर्खको नाम विद्याधर, जन्मान्धको नाम दिवाकर तथा सतत दरिद्री मनुष्यको नाम लक्ष्मीधर राख्नु निरर्थक हुन्छ, त्यसै प्रकार पूर्वकालमा तपाईँको वंशमा उत्पन्न जुन जुन राजाहरूलाई मैले सुनेको छु ती नामले मात्र विदेह प्रसिद्ध भएका हुन्, कर्मले होइनन्। हे नृप, तपाईँको कुलमा पहिला निमि नामका राजा भइसकेका छन्। ती राजर्षिले एकपटक आफ्ना गुरु वशिष्ठ मुनिलाई यज्ञका लागि निमन्त्रित गरे। त्यस समय वशिष्ठले उनीसित भने कि तपाईँभन्दा पहिला इन्द्रले मलाई यज्ञका लागि आमन्त्रित गरिसकेका छन्।
इन्द्रको यज्ञ सम्पन्न गराएर म तपाईँको पनि यज्ञ पूर्ण गर्नेछु। अतः हे राजेन्द्र, तबसम्म तपाईँ बिस्तारै यज्ञ सामग्री एकत्र गराउनुहोस्। यस्तो भनेर वशिष्ठ मुनि इन्द्रको यज्ञ गराउनका लागि जानुभयो र महाराज निमिले कुनै दोस्रोलाई आचार्य बनाएर आफ्नो उत्तम यज्ञ सम्पन्न गरे। यो सुनेर वशिष्ठ राजामाथि अत्यन्त क्रोधित भएर उनले श्राप दिँदै भने, हे गुरुको परित्याग गर्नेवाला, तिम्रो शरीर नष्ट होस्। यो सुनेर महाराज निमिले पनि श्राप दिए कि तपाईँको पनि शरीर नष्ट होस्। यस प्रकार ती दुवै एकअर्कालाई श्रापले नष्ट भए। यस्तो मैले सुनेको छु। हे राजेन्द्र, विदेह भएर पनि राजाले आफ्नो गुरुलाई स्वयं श्राप कसरी दिए? हे नृपश्रेष्ठ, यो त मेरो मनमा परिहास जस्तो प्रतीत भइरहेको छ। यो सबै कुरालाई गम्भीरतापूर्वक सुनेर चिन्तन मनन गरिसकेपछि जनकले भन्नुहुन्छ, हे विप्रवर, तपाईँले ठिकै भन्नुभएको छ, यसमा झुटो कुरा केही कति पनि छैन, यस्तो म मान्दछु। फेरि पनि तपाईँ मेरो कुरा सुन्नुहोस्। हे विप्रेन्द्र, गुरु व्यास मेरा परम पूज्य हुनुहुन्छ। ती आफ्ना पिताको साथ त्याग गरेर तपाईँ वनमा जान चाहनुहुन्छ, त्यहाँ पनि त मृग आदि पशुहरूको साथ तपाईँको स्नेह सम्बन्ध रहन्छ नै, यसमा कुनै प्रकारको सन्देह छैन। पृथ्वी जल आदि महाभूत सर्वत्र नै विद्यमान छन्, तब तपाईँ निसङ्ग कसरी हुन पाउनुहुनेछ? फेरि हे मुनि, भोजन आदिको पनि चिन्ता त्यो जङ्गलमा रहे पनि त्यहाँ पनि अवश्य नै रहनेछ। जुन प्रकार तपाईँलाई वनमा दण्ड र मृगचर्मको चिन्ता बनिरहनेछ, त्यसै प्रकार म विचारशील राजालाई पनि राज्य सम्बन्धी चिन्ता त अवश्य नै हुन्छ। तपाईँ नै भ्रममा परेर यहाँसम्म टाढा देशमा आउनुभएको छ। मलाई कुनै प्रकारको विकल्प रूपी सन्देह छैन, किनभने म त सर्वथा निर्विकल्प हुँ। हे विप्र, म सुखपूर्वक भोजन गर्दछु र सुखपूर्वक शयन गर्दछु। हे मुनि, म बद्ध होइन, यस भावनाले म सर्वदा सुखी रहन्छु। म बद्ध हुँ यस शङ्काले तपाईँ सर्वथा दुखी नै रहनुहुन्छ। अतः तपाईँ यस शङ्कालाई छोडेर सदा सुखी एवं स्वस्थ रहनुहोस्। यो शरीर मेरो हो, यही बन्धनको कारण हो, यो मेरो होइन, यो निश्चय नै मुक्ति हो। यो गृह सम्पत्ति राज्य मेरो होइन, यस्तो मेरो दृढ निश्चय रहेको छ। मैले यसलाई आफ्नो भनेर ठुलो अहङ्कार कदापि गर्दिनँ। महाराज जनकका कुरा सुनेर शुकदेव हर्षित हुनुभयो र उहाँसित आज्ञा लिएर व्यासको उत्तम आश्रमका लागि प्रस्थान गर्नुभयो। व्यासले आफ्नो ज्ञानी पुत्रलाई आउँदै गरेको देखेर सुख प्राप्त गर्नुभयो। उहाँले शुकदेवलाई हृदयमा लगाएर तथा शिर सुँघेर कुशलता सोध्नुभयो। सबै शास्त्रहरूमा कुशल एवं वेदाध्ययनमा तत्पर श्री शुकदेवले आफ्नो पिताका साथ त्यस रमणीय आश्रममा सावधान भएर रहन लाग्नुभयो। राज्य गर्दै महात्मा जनकको त्यो विदेह अवस्था देखेर शुकदेव परम शान्तिलाई प्राप्त गरी आफ्नो पिताको आश्रममा नै स्थित हुनुभयो। बन्धनका कारण संसारमा रहन्जेल जहाँ पनि हुन सक्दछन् ती साथमा रहँदा रहँदै पनि म यी विषयहरूबाट बाँधिएको छैन भन्ने जुन व्यक्तिलाई बोध हुन्छ त्यही नै मुक्ति हो, त्यही नै सुखको कारण हो रहेछ। जङ्गल जानै पर्दछ भन्ने रहेनछ भन्ने सोचेर उहाँ प्रसन्न रहनुभयो। योग मार्गमा स्थिर रहँदा रहँदै पनि शुकदेवले पितृहरूकी पिबरी नामकी सौभाग्यवती सुन्दरी कन्यालाई पत्नी रूपमा स्वीकार गर्नुभयो। उहाँले पिबरीबाट कृष्ण, गौरप्रभ, भूरी र देवश्रुत नामक चार पुत्र पैदा गर्नुभयो। साथै ती प्रतापी व्याससुत शुकदेवले कीर्ति नामकी एउटी कन्या उत्पन्न गरेर ती कन्याको विवाह विभ्राजका पुत्र महात्मा अडुहका साथमा गरिदिनुभयो। शुकदेवकी कन्याबाट उत्पन्न अडुहका पुत्र श्रीमान ब्रह्मदत्त भए, जो बडो प्रतापी ब्रह्मज्ञानी एवं पृथ्वीका रक्षक थिए। ती केही समयपछि देवर्षि नारदको उपदेशबाट परमश्रेष्ठ ब्रह्मतत्त्वको ज्ञान पाएर योगमार्गको आश्रय लिई राज्यको भार आफ्नो पुत्रलाई सुम्पेर बदरीकाश्रम प्रस्थान गरे। त्यहाँ नारदको कृपा प्रसादबाट प्राप्त माया बीजको उपदेशद्वारा उनलाई निर्बाध तथा तत्क्षण मुक्तिदायक ज्ञान उत्पन्न भयो। उता शुकदेव पनि आफ्नो पिताको साथ त्यागेर कैलाशको सुरम्य शिखरमा जानुभयो र निसङ्ग भावले अविचल ध्यान लगाएर स्थित हुनुभयो। केही दिनहरूमा उनलाई परम सिद्धि प्राप्त भयो र उहाँ पर्वतको शिखरबाट उड्नुभयो तथा महातेजस्वी शुकदेव आकाशमा गएर सूर्य समान सुशोभित हुन लाग्नुभयो। शुकदेव उड्नासाथ पर्वत शिखर दुई भागमा विभाजित भयो। शुकदेव आकाशमा जानासाथ अनेक प्रकारका उत्पात हुन लागे। ऋषिहरूद्वारा स्तुति गरिँदै ती शुकदेव अन्तरिक्षमा वायु झैँ स्थित हुनुभयो। उहाँ आफ्नो तेजले दोस्रो सूर्य झैँ देदीप्यमान भइरहनु भएको थियो।
यसैबीच पुत्रको वियोगले व्यग्र भएर व्यास पटक पटक हे पुत्र हे पुत्र भन्दै त्यस पर्वतको शिखरमा पुग्नुभयो जहाँ शुकदेव रहनुहुन्थ्यो। थाकेका व्यासलाई दीन भावले करुण क्रन्दन गर्दै देखेर सबै जीवहरूमा साक्षी रूपले विद्यमान परमात्माले प्रतिध्वनिको रूपमा उत्तर दिनुभयो। आज पनि त्यस पर्वतको शिखरमा त्यस्तै प्रतिध्वनि स्पष्ट सुनिने गर्दछ। आफ्नो प्रिय पुत्र शुकदेवको विरहमा हे पुत्र हे पुत्र भनेर विलाप गर्दै व्यासलाई शोक सन्तप्त देखेर साक्षात् भगवान शङ्कर त्यहाँ आएर उनलाई सान्त्वना दिन लाग्नुभयो। हे व्यास, तपाईँ शोक नगर्नुहोस्। तपाईँको पुत्र श्रेष्ठ योगवेत्ता हुन्। उनले अकृतात्माहरूका लागि पनि परमगति प्राप्त गरेका छन्। अतः ब्रह्मज्ञान राख्नुहुने तपाईँले ती शुकदेवका लागि चिन्ता गर्नुहुँदैन। हे पवित्र आत्मा, शुकदेव जस्ता पुत्रद्वारा तपाईँको महान कीर्ति भएको छ। तब व्यासले भन्नुहुन्छ, हे देवेश शङ्कर, हे जगतपति, म के गरौँ? शोक टाढा भइरहेको छैन। पुत्र दर्शनको लालसा भएका मेरा यी नयनहरू अतृप्त रहेका छन्। तब महादेव भन्नुहुन्छ, अब तपाईँ आफ्ना पुत्रको रमणीय छाया आफ्नो समीपमा सर्वदा विद्यमान देख्नुहुनेछ। हे मुनिवर, हे परन्तप, त्यस छायालाई हेरेर तपाईँ आफ्नो शोक दूर गर्नुहोस्। तब सुतजी भन्नुहुन्छ, त्यसपछि व्यासले आफ्नो पुत्र शुकदेवलाई ओजस्विनी छाया देख्नुभयो। उनलाई वरदान दिएर शङ्कर त्यहीँ अन्तर्धान हुनुभयो। महादेव अन्तर्धान हुनुभएपछि व्यास पनि आफ्नो आश्रममा फर्कनुभयो। शुकदेवको वियोगले सन्तप्त भएर उहाँ अत्यन्त दुखी भएर रहन लाग्नुभयो। ऋषिहरूले भन्नुभयो, हे सुतजी, शुकदेवलाई जब परम सिद्धि प्राप्त भयो तब देवश्रेष्ठ व्यासले के गर्नुभयो, यो सबै विस्तारपूर्वक हामीलाई बताउनुहोस्। तब सुतजी भन्नुहुन्छ, त्यस समय व्यासका जति वेदपाठी शिष्य थिए ती सबै व्यासको आज्ञा पाएर पहिले नै भूमण्डलमा यताउता गइसकेका थिए। असित, देवल, वैशम्पायन, जैमिनी र सुमन्त आदि सबै तपोधन मुनिहरू पनि गइसकेका थिए। ती ऋषिहरूलाई अन्यत्र तथा आफ्नो पुत्र शुकदेवलाई अन्तरिक्षमा गएको देखेर शोकाकुल व्यासले त्यहाँबाट हिँड्ने विचार गर्नुभयो। त्यसै समय व्यासले मनमा नै निषाद कन्या आफ्नी कल्याणकारिणी आमाको स्मरण गर्नुभयो, जसलाई उहाँले शोकावस्थामा गङ्गाको तटमा नै छोड्नु भएको थियो। आफ्नी आमा सत्यवतीको स्मरण गरी त्यस श्रेष्ठ पर्वतलाई त्यागेर महातेजस्वी व्यास आफ्नो जन्मस्थलमा जानुभयो। यस प्रकार उहाँले त्यस द्वीपमा गएर मानिसहरूसित सोध्नुभयो कि ती सुन्दर मुख भएकी मेरी आमा कहाँ जानुभयो? तब निषादहरूले बताए कि त्यस कन्याको त निषाद राजाले राजा शन्तनुसित विवाह गरिदिए। तत्पश्चात निषाद राजाले व्यासको प्रेमपूर्वक पूजा एवं सत्कार गरी हात जोडेर भने, हे मुनि, मेरो जन्म सफल भयो र हाम्रो कुल पवित्र भयो, किनकि आज देवताहरूका लागि दुर्लभ तपाईँको दर्शन प्राप्त भयो। हे विप्रवर, तपाईँ जुन कामले आउनु भएको छ त्यो बताउनुहोस्। हे विभु, धनपुत्र, कलत्र आदि सबै तपाईँको अधीनमा छन्। निषाद राजाले प्रार्थना गरेपछि व्यासले सरस्वती नदीको सुन्दर तटमा आफ्नो आश्रम बनाउनु भयो र सावधान चित्त भई उहाँ पुनः तप गर्दै त्यहीँ रहन लाग्नुभयो। अपूर्व तेजस्वी महाराज शन्तनुका सत्यवतीको गर्भबाट दुई पुत्र उत्पन्न भए। ती दुवैलाई आफ्नो भाइ मानेर वनवासी व्यास अत्यन्त प्रसन्न हुनुभयो। ती दुईमा राजाको पहिलो पुत्र चित्राङ्गद रूपवान, शत्रुहरूलाई कष्ट दिने तथा सबै शुभ लक्षणहरूले सम्पन्न थिए। शन्तनुका दोस्रो पुत्रको नाम विचित्रवीर्य थियो। उनी पनि सर्वगुण सम्पन्न एवं शन्तनुका लागि सुखवर्धक रहे। यसभन्दा पहिले नै ती राजा शन्तनुका गङ्गाबाट भीष्म नामक बलशाली एवं पराक्रमी पुत्र पैदा भएका थिए। त्यसै प्रकार सत्यवतीबाट दुई पराक्रमी पुत्र उत्पन्न भए। ती सर्वलक्षण सम्पन्न तिनै पुत्रलाई देखेर महामना शन्तनु आफूलाई देवताहरूबाट अजेय सम्झन लागेका थिए। केही समय बितेपछि यथा समय धर्मात्मा शन्तनुले त्यसै प्रकार आफ्नो शरीर त्यागिदिए, जुन प्रकार कुनै मनुष्यले आफ्नो पुरानो वस्त्रलाई त्यागिदिन्छ। शन्तनु कालको वशीभूत भएपछि भीष्मले विधिवत उनको समस्त प्रेत कार्य गर्नुभयो र विविध प्रकारका दान दिनुभयो। त्यसपछि पराक्रमी भीष्मले चित्राङ्गदलाई राज्य सिंहासनमा बसाउनुभयो। उहाँले स्वयंले राज्य गर्नु भएन, यसै कारण उहाँको नाम देवव्रत भयो। सत्यवती पुत्र चित्राङ्गद बलगर्वित, शत्रु सन्तापकर्ता, बलशाली, वीर तथा पवित्र थिए। महाबाहु चित्राङ्गद एकपटक महान सेनाले युक्त भएर शिकारका लागि वनमा गए। त्यहाँ वध्य रुरु मृगहरूलाई खोज्दै ती विविध वन प्रदेशहरूमा घुमिरहेका थिए। मार्गमा ती राजालाई जाँदै गरेको देखेर चित्राङ्गद नामक एउटा गन्धर्व आफ्नो सुन्दर विमानबाट भूमिमा उनको समीपमा ओर्लियो।
सुतजी भन्नुहुन्छ, हे तपस्वीहरू, त्यस समय कुरुक्षेत्रको त्यस विशाल मैदानमा 3 वर्षसम्म समान बल भएका ती दुवैमा घमासान युद्ध भइरह्यो। अन्त्यमा त्यस गन्धर्वद्वारा राजा चित्राङ्गद युद्धमा मारिएर उनलाई शीघ्र इन्द्रलोक प्राप्त भयो। यो सुनेर भीष्मले त्यसै समय चित्राङ्गदको और्धदैहिक संस्कार गर्नुभयो। तत्पश्चात मन्त्रीहरूले भीष्मलाई सम्झाई बुझाएर शोकरहित पारे। उहाँले कान्छो भाइ विचित्र वीर्यलाई राजा बनाइदिनुभयो। मन्त्री, गुरुजन एवं महात्माहरूले सम्झाएपछि शुभ लक्षणा राजमाता सत्यवती आफ्नो ज्येष्ठ पुत्रको मृत्युबाट शोकाकुल भए तापनि आफ्नो कान्छो पुत्र विचित्र वीर्यलाई राजसिंहासनमा बसेको देखेर अत्यन्त प्रसन्न भइन्। व्यास पनि आफ्नो भाइ राजा भएको समाचार पाएर प्रसन्न हुनुभयो। जब सत्यवतीको सुन्दर पुत्र विचित्र वीर्य पूर्ण युवा भए तब भीष्म आफ्नो कान्छो भाइको विवाहको चिन्ता गर्न लाग्नुभयो। ती दिनहरूमा काशीराजका 3 कन्याहरू थिए जो सबै शुभ लक्षणहरूले युक्त थिए। ती राजाले विवाहका लागि उनीहरूको स्वयंवर आयोजना गरे। हजारौं पूज्यमान राजा तथा राजकुमार आमन्त्रित भएर त्यस इच्छा स्वयंवरमा उपस्थित भएका थिए तथा पराक्रमी भीष्मले एकै रथमा बसेर सबै राजाहरूलाई हराएर बलपूर्वक ती कन्याहरूको हरण गर्नुभयो। ती महारथी तथा तेजस्वी भीष्मले आफ्नो बाहुबलद्वारा ती सबै राजाहरूलाई जितेर ती कन्याहरूलाई लिएर हस्तिनापुरमा जानुभयो। सुन्दर नेत्र भएका 3 राजकुमारीहरूमा माता, भगिनी एवं पुत्रीको भावना राख्दै भीष्म तिनलाई लिएर आउनुभयो र तिनलाई सत्यवतीलाई सुम्पेर शीघ्रतापूर्वक ज्योतिर्विद तथा वेदका विद्वान ब्राह्मणहरूलाई बोलाएर उनीहरूसहित विवाहको शुभ मुहूर्त सोध्नुभयो। विवाहको तयारी गरी आफ्नो कान्छो भाइ धर्मात्मा विचित्र वीर्यका साथ ती कन्याहरूको विवाह गराउन जब भीष्म उद्यत हुनुभयो तब तिनमध्ये सबैभन्दा ठुली एवं सुन्दर नेत्र भएकी कन्याले गङ्गापुत्र भीष्मसित लज्जित हुँदै यस प्रकार प्रार्थना गरिन्, हे गङ्गापुत्र, हे कुरुश्रेष्ठ, हे धर्मज्ञ, हे कुलदीपक, मैले स्वयंवरमा मनमा नै राजा साल्वलाई पतिरूपमा वरण गरेकी थिएँ। ती राजाले पनि प्रेमपूर्वक हृदयले मलाई आफ्नी पत्नी मानेका थिए। हे परन्तप, अब तपाईँ यस कुलको परम्परा अनुसार जस्तो उचित हुन्छ त्यस्तै गर्नुहोस्। उनले पहिला नै मलाई वरण गरिसकेका छन्। हे गाङ्गेय, तपाईँ धर्मात्माहरूमा श्रेष्ठ र बलवान हुनुहुन्छ। तपाईँको जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्। यस प्रकार ती कन्याले भनेपछि कुरुनन्दन भीष्मले कुलवृद्धहरू, ब्राह्मणहरू, माता सत्यवती तथा मन्त्रीहरूसित यस विषयमा परामर्श गर्नुभयो। सबैको अनुमति प्राप्त गरी धर्मज्ञ गङ्गापुत्रले ती कन्यासित भन्नुभयो, हे वरानना, तिमी स्वेच्छापूर्वक जान सक्छौ। भीष्मसित विदा भएर ती सुन्दरी कन्या राजा साल्वको घर गइन् र आफ्नो मनको अभिष्ट कुरा उनीसित भन्न लागिन्, हे महाराज, तपाईंप्रति आसक्त चित्त जानेर भीष्मले मलाई धर्मपूर्वक मुक्त गरिदिएका छन्। अब म आएकी छु, तपाईँ मेरो पाणी ग्रहण गर्नुहोस्। म तपाईँको पूर्ण रूपले धर्मपत्नी हुनेछु। मैले पूर्वमा तपाईँलाई चाहेकी थिएँ र तपाईँले पनि मलाई स्वीकार्नु भएको थियो, यसमा सन्देह छैन। साल्वले भने, हे सुन्दरी, मैले हेर्दा हेर्दै भीष्मले तिमीलाई समातेर आफ्नो रथमा बसाएका थिए। अतः अब म तिम्रो पाणी ग्रहण गर्न सक्दिनँ। कुन बुद्धिमान मनुष्य होला जसले अरूद्वारा उच्छिष्ट कन्यालाई स्वीकार गरोस्? अत भीष्मद्वारा मातृ भावनाले त्यागको भए तापनि तिमीलाई म स्वीकार गर्दिनँ। उनले तिमीलाई आमा सोचेको भए पनि, बहिनी सोचेको भए पनि म अब स्वीकार गर्नेवाला छैन। महात्मा साल्वले रुँदै तथा विलाप गर्दै गरेकी ती कन्यालाई त्याग गरिदिएर उनी पुनः भीष्म कहाँ आएर रुँदै यस प्रकार भन्न लागेन्, हे वीर, तपाईँले त्यागिदिनुभएका कारण साल्वले पनि मलाई स्वीकार गरेनन्। हे महाभाग, तपाईँ धर्मज्ञ हुनुहुन्छ, यसैले तपाईँ मलाई स्वीकार गर्नुहोस्, अन्यथा म प्राण त्याग गरिदिनेछु। भीष्म भन्नुहुन्छ, हे वरवर्णिनी, तिम्रो अरूप्रति आसक्त चित्त छ, अतः म तिमीलाई कसरी स्वीकार गरौँ? हे वरारोहा, अब तिमी चिन्ता त्यागेर शीघ्र आफ्ना पिता कहाँ जाऊ। भीष्मले यस्तो भन्नुभएपछि उनी आफ्नो पिताको घर नगएर वनमा गइन् र त्यहाँ कुनै निर्जन एवं परम पवित्र तीर्थमा तप गर्न लागिन्। काशीराजका अरू दुई रूपवती तथा कल्याणमयी कन्या अम्बिका र अम्बालिका विचित्र वीर्यका रानीहरू बने। त्यस्तै गरेर महाबली राजा विचित्र वीर्य पनि ती दुवैका साथ कहिले राजभवनमा र कहिले उपवनमा आनन्दपूर्वक विहार गर्न लागे।
यस प्रकार पुरा 9 वर्षसम्म मनोहर क्रीडा गर्दै राजा विचित्रवीर्य राजा यक्ष्मा रोगले ग्रसित भएर अन्त्यमा मृत्युलाई वरण गर्न पुगे। त्यस समय पुत्रको निधन भएपछि माता सत्यवतीलाई ठूलो दुःख भयो र उनले मन्त्रीहरूद्वारा पुत्रको सबै प्रेतकर्म सम्पन्न गराइन्। तत्पश्चात एक दिन अत्यन्त दुखी भएर सत्यवतीले भीष्मसित एकान्तमा भनिन्, हे महाभाग, हे पुत्र, अब तिमी आफ्नो पिता शन्तनुको राज्य सम्भाल र आफ्नो भाइ बुहारीहरूलाई स्वीकार गर तथा आफ्नो वंशको रक्षा गर, जसबाट महाराज ययातिको वंशको नष्ट नहोस्। तब भीष्म भन्नुहुन्छ, हे माता, आफ्नो पिताका लागि मैले जुन भीष्म प्रतिज्ञा गरेको थिएँ त्यसलाई त तपाईँले सुनिसक्नु भएको छ। अतः म न त राज्य ग्रहण गर्नेछु न त विवाह नै गर्नेछु। सुतजी भन्नुहुन्छ, तब सत्यवती चिन्तित भइन् कि अब वंश कसरी चल्नेछ, आफ्नो कर्तव्यप्रति यदि म उदासीन रहेँ भने त अराजकता व्याप्त हुनेछ अनि मलाई सुख कसरी प्राप्त हुनेछ। यस प्रकार मातालाई चिन्तित देखेर भीष्मले उनीसित भन्नुभयो, हे भामिनी, तपाईँ चिन्ता नगर्नुहोस्। विचित्रवीर्यका पत्नीहरूको गर्भबाट क्षेत्रज पुत्र उत्पन्न गराउनुहोस्। कुनै कुलीन विद्वान ब्राह्मणलाई बोलाएर वधूका साथमा नियोग गराउनुहोस्। यसमा कुनै दोष छैन, किनभने वंश रक्षाको विधान वेदमा पनि रहेको छ। हे प्रसन्न वदना, यस प्रकार नाति उत्पन्न गराएर तपाईँ त्यसैलाई राज्य सुम्पिदिनुहोस्। म त्यसका राज्य शासनको सम्यक संरक्षण गर्दै रहनेछु। भीष्मको यो कुरा सुनेर सत्यवतीले आफ्नो कुमारी अवस्थामा उत्पन्न निर्दोष पुत्र द्वैपायन व्यासमुनिको स्मरण गर्नुभयो। स्मरण गर्न साथ तपस्वी व्यास त्यहाँ आउनुभयो र मातालाई प्रणाम गरी ती तेजस्वी मुनि आफ्नी आमाका सामुन्ने उभिनुभयो। भीष्मले उनको राम्ररी पूजा गर्नुभयो र माता सत्यवतीले पनि आदर गरिन्। त्यस समय महातेजस्वी व्यास त्यहाँ यस प्रकार सुशोभित हुनुभयो, मानव धुवाँ रहित साक्षात् दोस्रा अग्निदेवता नै हुन्। माता सत्यवतीले व्यास मुनिसित भनिन्, यस समय तिमी विचित्रवीर्यको क्षेत्रमा आफ्नो तेजद्वारा सुन्दर पुत्र उत्पन्न गर। माताका वचन सुनेर व्यासले त्यसलाई आप्त वाक्य मान्नुभयो। आमाले बोलेको वचन त्यस्तो हामीले छोड्नु हुँदैन भनेर उहाँ त्यहीँ बस्नुभयो र ऋतुकालको प्रतीक्षा गर्न लाग्नुभयो। जब अम्बिका ऋतुमती भएर स्नान गरिन् तब उनले मुनि व्यासको तेजबाट एउटा पुत्र उत्पन्न गरिन्, जो महाबली र जन्मान्ध थिए। त्यस बालकलाई जन्मान्ध देखेर सत्यवतीलाई बडो दुःख भयो। तब उनले दोस्री वधु अम्बालिकासित भनिन् कि तिमी पनि शीघ्र एउटा पुत्र उत्पन्न गर। ऋतुकाल प्राप्त भएपछि अम्बालिकाले व्यासबाट गर्भधारण गरिन्। उनीबाट उत्पन्न पुत्र पनि पाण्डुरोगले ग्रसित हुनाको कारण राजा हुन योग्य थिएनन्। त्यसैले माताले वधु अम्बालिकालाई एक वर्षपछि पुनः एउटा पुत्रका लागि प्रेरित गरिन्। माता सत्यवतीले मुनिश्रेष्ठ व्यासको आह्वान गरी उहाँसित यसका लागि प्रार्थना गरिन्, परन्तु उनी स्वयं नगएर आफ्नो दासीलाई पठाइदिन्। त्यस दासीको गर्भबाट धर्मका अंशले युक्त शुभ विदुर उत्पन्न भए। यस प्रकार वंशको रक्षाका लागि व्यासले धृतराष्ट्र आदि तीन महापराक्रमी पुत्र उत्पन्न गर्नुभयो। भ्रातृधर्मलाई जान्नुहुने व्यासले यस्तो गरी वंशको रक्षा गर्नुभयो। हे पुण्यात्मा मुनिजनहरू हो, यस प्रकार उनको वंशोत्पत्ति सम्बन्धित समस्त कथानक मैले तपाईहरूलाई बताएँ। यो सम्पूर्ण कुराहरू श्रवण गर्नाले देवीको परम कृपा प्राप्त हुन्छ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।